ल दर्शक यति बेला चाहिँ माननीय हर्क साम्पाङ अहिले ल बुलेटमा सर र अहिले दालचोक।
जति पनि उपस्थित रहनुभएका दिदीबहिनीहरूलाई मैले अघि पनि उद्घोष गरिसकेको छु।
ल यति बेला चाहिँ माननीय हर्क साम्पाङज्यू चाहिँ बुलेटमा आइसक्नु भएको छ अहिले यहाँनिर।
केही समयमा हाम्रो आजको श्रम संस्कृति पार्टीका
ल हाम्रो म्याक्स दाईसँग बुलेटमा यसरी आउनु भएको छ आज।
श्रद्धेय अध्यक्ष माननीय हाम्रो हर्क साम्पाङज्यूको उपस्थिति रहनेछ। जस पश्चात हामी आजको छोटो हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ भनेर मैले अघि पनि उद्घोष गरिसकेको थिएँ।
ल धरानबाट आइसक्नु भएको छ यहाँ टिमहरू।
यहाँहरू समक्षलाई म जति पनि उपस्थित रहनुभएका सम्पूर्ण उपस्थित श्रमदाता बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अघि पनि भनिसकेको थिएँ, आजको हाम्रो श्रमदानकै क्रममा श्रमदाताज्यूहरूसँग भेटघाट कार्यक्रम रहेको छ। आजको भेटघाट कार्यक्रममा उपस्थित भइसक्नु भएको छ हाम्रो श्रद्धेय हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूको उपस्थिति रहिसकेको छ। जसले गर्दाखेरि तपाईँहरू कसैले उहाँलाई सम्मान गर्नको निमित्त अगाडि आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई। हर्क साम्पाङज्यू आज हाम्रो माननीय हाम्रो हर्क साम्पाङज्यू आज तपाईँ समक्ष उपस्थित भइसक्नु भएको छ।
ल त्यो बेला चाहिँ श्रमदाताहरूद्वारा माननीय हर्क साम्पाङलाई नेपालको झन्डा र खदामालाले त्यसलाई सम्मान गरिराख्नु भएको छ।
यहाँहरू सम्पूर्णलाई मैले अघि पनि उद्घोष गरिसकेको छु। यहाँहरू कोही कसैले सम्मान गर्ने तपाईँहरूको त्यो छ भने तपाईँहरूले आएर उहाँलाई प्रत्यक्ष भेटेर सम्मान गरिदिनु हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण श्रमदाताज्यूहरू,
ल
यहाँहरूले खादामाला ल्याउनु भएको छ भने खादामालाले सम्मान गरिदिनु होला, ल्याउनु भएको छैन भने तपाईँहरूले फुलको गुच्छाले भए पनि सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि उपस्थित रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, अब हामी केही समयपछि छोटो औपचारिक कार्यक्रम गर्नेछौँ।
ल
छोटो औपचारिक कार्यक्रम गर्नेछौँ र त्यस पश्चात हामी आज उहाँकै मुखार बिन्दुबाट श्रमदाताज्यूहरूलाई केही कुराहरू यहाँहरूलाई जानकारी गराउनु हुनेछ।
हर्क साम्पाङलाई भेट्यौ, कस्तो लाग्यो? राम्रो हुनुहुँदो रहेछ। ल साना साना भाइ बहिनीहरू पनि यति बेला चाहिँ माननीय हर्क साम्पाङलाई भेट्नको लागि निकै धेरै भिड देखिएको छ।
केही समयपछि हामी औपचारिक यसरी नै अब समस्या सहित महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाका अध्यक्ष अगुवा श्रमदाता हाम्रो पूर्ण प्रकाश मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक श्रमदाता ज्ञानु किराँती भाइ, सभाका अध्यक्षज्यू, त्यसै गरी यो आजको अकस्मात श्रमदाताहरूमा भेटघाट गर्नको निम्ति पाल्नुहुने पार्टीका श्रद्धेय अध्यक्ष एवं माननीय हर्कराज साम्पाङज्यू, त्यसै गरी हाम्रो यो सानो भेटघाट कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने केन्द्रीय समितिका समिति, त्यसै गरी जिल्ला समिति अनि यहाँ उपस्थित हुनुहुने तमाम श्रमदान गर्न आफ्नो यो दुईटा पाखुरीलाई चलाउनको निम्ति आफ्नो घरको अमूल्य समयलाई थाती राखेर समाजको लागि, केराबारीको लागि, देशको लागि जुन श्रमदानमा खट्नुभयो बिहान 7:30 बजीदेखि सम्पूर्ण श्रमदाताज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट अनि पार्टी श्रम संस्कृति पार्टी केराबारीको तर्फबाट सम्पूर्णमा
विज्ञान दाई अलिक नजिक लानु न माइक, माइक नजिक लानु।
न्यानो अभिवादनसहित जय माटो भन्न चाहन्छु। लामो समयपछि आज हरूलाई जो भूमिहीन गरिबहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासीको नाममा आश्रय लिएर बसिरहनु भएको छ। त्यसमा डोजर जुन आतङ्क भयो त्यसको लागि सबैभन्दा अग्रभागमा उहाँ आफ्नो अडान लिएर उभिरहनु भएको कुरा हामीले मिडिया मार्फत देखिरहेछौँ, सुनिरहेछौँ। र त्यस्तै यहाँ पनि उहाँको निर्देशन बमोजिम हामीले हाम्रो पालिकामा हाम्रो पार्टीको तर्फबाट यहाँको भूमिहीन, यहाँको अव्यवस्थित बस्तीहरूमा पालिकाले पहिला व्यवस्थापन नगरिकन डोजर नचलाइदिनु हुन भनेर हामीले एउटा शान्तिपूर्ण ढङ्गबाट एउटा नम्र भावले ज्ञापन पत्र बुझाइसकेका छौँ र हामीलाई गाउँपालिका अध्यक्षज्यूले पनि र यहाँनिर त्यस्तो अन्त जस्तो भयो त्यो हुँदैन भनेर हामीलाई आश्वासन दिनुभएको छ। हामी ढुक्क छौँ। र पनि अहिले बिचमा केराबारीको 8 नम्बर वार्ड, यहाँ लालपूर्जा बेगरका जग्गा त धेरै छन्, त्यसमध्ये पनि जस्तै खोलाको किनार भयो, अलिकति देखिएको अहिले नै एरियामा चाहिँ बस्तीहरू निकै बसिरहेको हामीलाई थाहा छ र त्यस बस्तीहरूमध्ये पनि अहिले तत्काल देखिएको एउटा समस्या चाहिँ केराबारी 8 को आमजुङ्गी खण्डमा। अब यहाँ सुन्नुमा के आएको थियो भने हिजो मजदुर चाहिँदाखेरि चाहिँ तिमीहरू यहाँ बसेर बस अनि हामीसँग काम गर भनेर भनियो भन्ने कुरा सुनिएको छ। अहिले अप्ठ्यारो पर्दा चाहिँ अब जतासुकै जाऊ, त्यो गर्नु हुँदैन, त्यो राज्य पक्षले पनि गर्नु हुँदैन, यहाँको स्थानीय सरकारले पनि गर्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। र हाम्रो साथीहरू अहिले त्यहाँबाट आउँदै हुनुहुन्छ, यहाँ खोलामा आइपुग्नु भएको छ अरे, उहाँहरूले पनि अब माननीयज्यूलाई भेट्ने आफ्नो कुरा राख्ने भन्दै हुन्छ, तर छोटो रूपमा राख्नुहुन्छ। र अर्को कुरो, यो केराबारीको 7 नम्बर, 5 नम्बर, 6 नम्बर, जस्तै 9 नम्बर वडा, केराबारीको 10 नम्बरै वडा, यो सबै ठाउँमा 3 नम्बर वडामा पनि त्यो लालपूर्जा बेगरका जग्गाहरू थुप्रै छन्, प्रशस्त छन्, बस्तीहरू पनि छन् र कतै पनि डोजर सक्नेसम्म नचलोस् भन्ने हाम्रो माग हो। र यहाँ खानेपानीको समस्या हामी सबैलाई थाहा छ र खानेपानी भन्ने बित्तिकै धरानको त्यो काकाकुल अवस्थामा गुज्रिरहेको धराने जनताहरूलाई पानी खुवाएरै आफ्नो चर्चालाई परिचर्चा गर्दै धरानमा मात्रै नभएर धरानदेखि बाहिर गएर अझै विश्व सामुने एउटा ख्याति कमाइसक्नुभएका हाम्रा श्रमपिता हामी माझ हुनुहुन्छ। हामी भाग्यमानी छौँ र दिन आउँछ, दिन पुगेपछि त्यो सबै पुरा हुँदै जान्छ, एकैचोटि सबै कुरो हुँदैन भन्ने मैले आशा लिएको छु। र अहिले त तत्काल चाहिँ वडा नम्बर 7 मा जब श्रम संस्कृति पार्टीको बीजारोपण भयो, आज म सुन्दैछु 24औं हप्ता भयो। यो 24औं हप्ता हुँदाखेरि कुनै पनि हप्ता उहाँहरूले छुटाउनु भएको छैन। भलै श्रमदाताहरूको सङ्ख्या थोरै भयो, काम थोरै होला, तर काम गरिरहनु भएछ, त्यहाँ सक्नेले सहयोग गरिरहनु भएछ, खाजापानीको व्यवस्थापन गरिरहनु भएछ। हरेक हप्ताको शनिबार उहाँहरूले एक बेला आफ्नो श्रम गरिरहनु भएछ। म आफै पनि अब नभ्याउँदाखेरि त आफ्नो ठाउँ छ, तर भ्याउँदाखेरि उहाँहरूसँग लागिरहेको छु। र यसै गरिरहँदाखेरि यहाँ माथि एउटा पुरानो सबैलाई यहाँको यो 7 नम्बर वार्डलाई थाहा छ, त्यहाँ गोकुले टार छ, गोकुले टारमा खेल मैदान छ। त्यो खेल मैदानलाई बनाउनु सकियो भने त्यहाँ खेल मैदान बन्छ, वरिपरि तपाईँको डाँडा छ, त्यहाँ हामी एउटा बगैँचा बनाउन सक्छौँ। त्यो र वरिपरि अहिले फेरि पछिल्लो चरण श्रमदाताहरूले चाहिँ त्यहाँ भएको अनावश्यक बुट्यानहरूलाई हप्तै पछि गएर फाँडिरहनु भएछ, तर त्यो फाँड्दै गर्दा पनि अझै सकिएको छैन। त्यसलाई आज पनि हामी फाँड्छौँ भनेर भनेका थियौँ, तर आज अध्यक्षज्यू स्वयं कदम खोला आउँछु भेट्छु भनेपछि हामीले त्यतादेखिको कार्यक्रमलाई अलिकति स्थगन गरेर
माइक नजिक लानु, माइक नजिक लानु।
अध्यक्षज्यूलाई सजिलोको लागि चाहिँ खदम खोलामै भेट्ने भनेको थियौँ, तर बिचमा हाम्रो सेड्युल अलिकति परिवर्तन भएर यहाँ चोकमा भेट्यौँ। समय भयो भने माननीयज्यूलाई अहिले हामी त्यो ठाउँ पनि अवलोकन भ्रमणमा लानेछौँ। भाइहरू ढुक्क हुनुहोस्। अब हाम्रो भन्दा पनि अमूल्य समय उहाँसँग छ। अध्यक्षज्यूले चाहिँ अध्यक्षज्यूलाई आउँदाखेरि पनि अनुरोध गर्नु भएन भनेर गुनासो भइरहेछ र मैले अहिले नै यहाँ मञ्चबाटै भने। र अर्को कुरो, अब यहाँनिरको बाँकी कुरा भनेको चाहिँ अब कुरा कोट्याउनु त नहुने हो होइन, फेरि फल्नाले यस्तो गर्यो भनेर भन्छन्। माननीयज्यूले पनि यो बाटो जस्तै पूर्व हिँड्दा आउँदा त देखिरहनु भएको होला, खदम खोलामा जुन एउटा दोहनको कुरा आएको छ होइन, त्यो दोहनको कुरा चाहिँ अब हामीले देख्दाखेरि खदम खोला यस्तो थिएन, आज अलिक अर्कै अर्कै भइसकेको छ। सकेसम्म त्यसलाई पनि मापदण्डभित्रै रहेर चाहिँ आफ्नो प्रयोगहरू गर्ने काममा चाहिँ गरिदिएदेखि हुन्थ्यो भन्ने हो। अब सबैभन्दा ढुक्क त हामीलाई के आशा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय अध्यक्ष रवि लामिछानेज्यू यो ठाउँमा आउँछु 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 भनेर बाचा गर्नुभयो। हामी पर्ख्यौँ, उहाँ आउनु सक्नु भएन। अब आउनुहुन्छ कि आशा गरौँ होइन। उहाँको त अब अहिले त दलबल सहित 182-83 सिट छ, त्यसले पनि केही गर्ला। भएन भने भोलि हामी पनि दह्रो प्रतिपक्षभित्रको पनि एउटा 5वटा दल सायद प्रतिपक्षमा हुन्छ, त्यसमध्ये पनि हामी सबभन्दा दह्रो छौँ, सङ्ख्या थोरै छौँ, तर हामी देश जनता र समाजको लागि हाम्रो अडान रहनेछ। हामी सबै आशा गरौँ, हामी सबैलाई युट्युबहरू हेर्दाखेरि त्यो।
मेरो पार्टीको श्रद्धेय अध्यक्ष भन्छस्, यस्तो यस्तो भनेछ भन्दै हामीलाई भन्छन्, यताबाट सुन्छौँ यताबाट उडाइदिन्छौँ। हाम्रो पार्टीले को अध्यक्षले त्यत्तिकै अडान लिनुभएको छैन भन्ने उसमै हामी लागिरहेछौँ। त्यही भएर हामी यति सम्झौता यहाँ जुटेका छौँ। यतिले मात्रै पुग्दैन, हामीसँग अझै हाम्रो सदस्यतालाई बढाउँदै जानुपर्नेछ। र मैले अध्यक्षज्यूको धेरै समय लिन गइरहेको छुइनँ, अलिअलि गर्दै टाइम धेरै गइसक्यो। अध्यक्षज्यू लगायत यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई केराबारीको यो 7 नम्बर वडामा हार्दिक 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 स्वागत गर्दै म मेरो छोटो भनाइलाई यही अन्त गर्दै म माइक्रोफोन फेरि।
अध्यक्ष श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि म अबको समयमा उहाँलाई प्रदान गर्दैछु।
यहाँबाट तपाईँको कन्टिन्यू है, यस्तो तेर्सोबाट। ल, सबैलाई नमस्कार छ।
बेला बेलामा यता पनि हेर्नु होला।
हामी घुम्दै घुम्दै आउने क्रममा यहाँ आइपुगेको हो र यो आजको समय उपलब्ध गराउनु हुने सबैजना यहाँको अगुवा साथै सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले धेरै के भन्छ अरे कुराहरू राखिरहनु पर्ने, सुनिरहनु पर्ने भन्दा पनि काम गर्ने समय हो। हामी काम गर्ने टिम भएको कारणले होइन, हामी श्रममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि हामी पसिना बगाउनुमै धेरै समय चाहिँ व्यतीत गर्नुपर्छ हामीले भन्ने मान्यता राख्नुपर्छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। आज श्रमबार तपाईँहरूले पनि यहाँ हुन त के गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, जे होस् एक खालको देश विकासकै लागि होइन सुधारका कामहरू, विकासका कामहरू यहाँहरूले गरिराख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। यहाँ अहिले भर्खर एकजना हाम्रो श्रमदातै हुनुहुन्छ सायद, उहाँले भन्नुभयो, यो यहाँ आएर सोध्दै हुनुहुन्थ्यो छेत्री बाहुन चाहिँ आउनु मिल्छ कि मिल्दैन मलाई सोध्दै हुनुहुन्थ्यो होइन। उहाँ कहाँ जानुभयो, यहाँ हुनुहुन्छ भने यहाँ आउनु होला है। यता सुन्नुहोस् है, यो श्रम संस्कृति पार्टी भनेको नेपालीहरूको पार्टी हो होइन। त्यसो भएको कारणले गर्दाखेरि छेत्री, बाहुन, कामी, दमाई होइन, तपाईँको छैन के अरे मधेसी, मुस्लिम है, आदिवासी सबैको पार्टी हो यो। यहाँ एउटा जाति मात्रै सहभागी बन्ने भन्ने हिसाबबाट होइन यो, होइन। त्यो खालको शङ्का नगर्नु होला, म त्यो भन्न चाहन्छु। तपाईँहरू आउनुहोस्, सबैजना आउनुहोस्, सबै मिलेर यो देश बनाउनु पर्छ भन्न म चाहन्छु। अब यहाँ के हुन्छ भने हाम्रो देशमा चाहिँ हो यो एउटा ठुलो समस्या छ। हर्क साम्पाङको सबै कुरा राम्रो, तर नाक थेप्चो छ। नाक थेप्चो भएको कारणले उसलाई चाहिँ विरोध गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। त्यसो गर्नु हुँदैन है, त्यसो गर्नु हुँदैन। मैले उठाएको कुरा के हो, मैले गर्न खोजेको कुरा के हो, त्यो चाहिँ हेर्ने हो। प्रकृतिमा जन्म लिएपछि होइन यो स्वरूपमा म जन्मिएँ होइन, अब मेरो नाक जबरजस्ती तिखो बनाउने, आँखा उताभित्र ठुलो बनाउने त मैले गर्न सक्दिनँ, सक्छु त? जबरजस्ती यहाँनिर दारी मैले होइन 3 महिनामा दारी लिएर आइज भन्नु भने त म त त्यो त सक्दिनँ। यो प्राकृतिक स्वरूपबाट पनि हामीले होइन सिक्नुपर्ने धेरै हुन्छ। त्यसले गर्दाखेरि श्रम संस्कृतिले कहिल्यै पनि नाक हेर्दैन, आँखा हेर्दैन, जात हेर्दैन, रङ हेर्दैन। यसले सिर्फ के गर्छ भन्दाखेरि विचार के हो, मुद्दा के हो भन्ने कुरा हेर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। कोही कसैको लागि यो ढोका बन्द छैन श्रम संस्कृति पार्टीको। सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, जोडिनुहोस्। हामी प्रकृति जस्तो बन्नुपर्छ। यो घाम लाग्दाखेरि मलाई नि पसिना आइराखेको छ होइन, तपाईँलाई पनि पसिना आइरहेको छ होइन। नाक थेप्चो भएकोलाई चाहिँ बेसरी पोल्नु पर्यो, नाक चुच्चो भएकोलाई चाहिँ नपोल्नु पर्यो भन्छ र घामले। अहिले तपाईँको पानी पर्यो भने नाक चुच्चोलाई चाहिँ बेसरी भिजाउनु पर्यो, नाक थेप्चेलाई चाहिँ जोगाउनु पर्यो भन्छ र भन्दैन। हामी प्रकृति हो, हामी प्रकृति हो। त्यसले गर्दाखेरि प्रकृति जस्तो नै भएर बाँच्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यसरी नबुझ्नका लागि र नबुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो चिज हो।
र अर्को कुरा यो श्रमको कुरा छ। श्रम किन गर्नुपर्ने, श्रमदान किन गर्नुपर्ने भन्दाखेरि हामीले श्रमदान गरेनौँ भने हाम्रो विकास ढिलो हुन्छ। आज यो एउटा जागरण हो है, ध्यान दिएर सुन्नुहोस् है, पछाडितिर पनि जागरण हो कि यो देशको लागि पसिना बगाउँछु भन्ने जागरण। यदि हामी नभइदिएको भए, यदि हर्क साम्पाङ नभइदिएको भए, श्रमको अभियान नचलेको भए यहाँ यसरी तपाईँहरू देशका लागि केही गर्नु भनेर भेट्नुहुन्न थियो, कहिले पनि भेट्नुहुन्न थियो। यो जागरण हो। देशको लागि म एउटा भए पनि ढुङ्गा बोक्छु, एउटा भए पनि तपाईँको छैन के अरे बिरुवा रोप्छु भन्ने हिसाबको जागरण हो। त्यसले गर्दाखेरि यो जागरणको अभियानमा यहाँहरू सबैजना जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रमदाता हाम्रो पार्टीमा नेता हुँदैन, म पनि श्रमदाता हो, यहीँ म हुँ श्रमदाता भन्ने टी सर्ट लाएर आएको छु, तपाईँको जस्तो छ होइन कि तपाईँको टाई सुटमा आएँ त म हँ गरेर आएँ आइनँ। तपाईँ पनि चप्पल लगाइराख्नु भएको छ दाजुले, ए मैले पनि चप्पल लगाइराखेको छु। यो साझापन र सादगी हो श्रम संस्कृति है। त्यसले गर्दाखेरि यहाँनिर तपाईँहरू आउनुहोस्, म यस्तो म त्यस्तो भन्ने घमण्ड लिएर होइन, देशका लागि म पसिना बगाउँछु, त्यो टिममा म पनि आउँछु, देश हामी सबैको हो भन्ने खालको साझा विचारका साथ आउनुहोस्। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीले भयो पर्दैन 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 चलाउनु पर्दैन। आज हामीले चाहिँ नि यहाँनिर एउटा सानो भेला राखिरहेका छौँ। यहाँहरू सबैजनालाई म समयको लागि धन्यवाद दिन चाहन्छु। सुकुम्बासी अव्यवस्थित बसोबासी, यसको बारेमा यहाँ पनि तपाईँहरू त्रसित हुनुहुँदो रहेछ भन्ने बारेमा अघि भर्खर पूर्व वक्ताज्यूले भन्नुभयो। तपाईँहरूले मलाई सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला। सुकुम्बासी अव्यवस्थित बसोबासीलाई होइन व्यवस्थापन गरेर जानुपर्छ, भूमिमाथिको अधिकार जनतालाई दिनुपर्छ भनेर प्रश्न, त्यो अभिव्यक्ति उठाउने पहिलो व्यक्ति हो म सदनमा। मैले उठाइसकेपछि अरूले पनि उठाए, केही छैन, अहिले त सबैले बोलिरहेछन्। तर सदनको पहिलो बैठकमै तपाईँहरूले मेरो त्यो अभिव्यक्ति सुन्नुहुन्छ भने त्यहाँ मैले चाहिँ त्यो कुरा राखेको छु। त्यसो भएको कारणले बाँसको अधिकार, घाँसको अधिकार, कपासको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, हाम्रो मौलिक अधिकार, बाँच्न पाउने अधिकार सरकारले कुनै पनि बानामा होइन, धनी पूर्जा, गरिब पूर्जा, यस्तो पूर्जा उस्तो पूर्जाको बानामा भत्काउनु हुँदैन भन्ने होइन, तपाईँको छैन त्यो अधिकार कुण्ठित गर्नु हुँदैन, खोस्नु हुँदैन, हनन गर्नु हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, एकजुट भएर बढ्नुहोस् अगाडि, एकजुट भएर बढ्नुहोस्। तपाईँहरू एकजुट हुनुहुन्न भने भोलि तपाईँको घर पनि भत्कन सक्छ, त्यो चिज हो। र यही कुरादेखि चाहिँ प्रधानमन्त्रीसँग अहिले मेरो टसल चलिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। हामी भलै सङ्ख्यामा 5जना मात्रै छौँ, 6जना मात्रै छौँ, तर सङ्ख्या भनेको आवाज मात्रै हो, मुद्दा हामीसँग छ, जनताको मुद्दा हामीसँग छ, जनताको न्यायको आवाज हामी बोल्छौँ भन्ने हिसाबबाट हामी अगाडि बढिरहेको यहाँहरूले देखिराख्नु भएको छ। त्यो चिज हो। यहाँहरू सबैजनालाई धन्यवाद दिनका लागि म आज आएको छु। तपाईँहरूले पनि थुप्रै मत दिनुभयो हामीलाई, होइन? जसले दिनु भएन त्यसलाई पनि धन्यवाद छ, जसले दिनुभयो त्यसलाई पनि धन्यवाद छ, होइन? तर यति भन्न चाहिरहेको छु कि सबै मिलेर काम गर्नुहोस्। तँ ठुलो म ठुलो, तँ सानो म यस्तो उस्तो, म चाहिँ जान्ने बुझ्ने पढे लेखेको, तँ चाहिँ यस्तो भन्ने हिसाबले अरू कोही कसैलाई तपाईँको छैन हामीले अपमानित नगरौँ, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। यता यो चाहिँ नि खदम खोलाको कुरा अघि गर्नुभयो, त्यो बारेमा पनि म बुझ्दैछु के भएर छ, होइन? र यतातिर अब थुप्रै थुप्रै कुराहरू, जो यो जागरण, यो चाहिँ जागरण हो क्या। मान्छेले भन्छ ए के हुन्छ र एउटा ढुङ्गा बोकेर खालि गएको छ के भने, यो त जागरण हो नि। यो जागरणको अभियान छैन भने तपाईँहरू कहिले पनि भेट्नुहुन्न। किन भेट्नु, के को लागि भेट्नु मिठामा, होइन? त्यसले गर्दाखेरि तपाईँहरू यो जागरणको अभियानमा आउनुभएको छ, देश बनाउँछु भन्ने चाहना त कमसेकम छ नि तपाईँको मनमा, होइन? त्यही हो विकास। अहिलेको जमाना के छ, स्वार्थी जमाना। अलिकति काम गर्यो भने कति पैसा दिन्छस् भन्ने जमानामा बिहान 7 बजीदेखि अहिलेसम्म तपाईँले श्रमदान गर्नुभयो, होइन? त्यो भनेको त ठुलो जागरण हो, ठुलो देशभक्ति हो, देशलाई दिन्छु भन्ने एउटा चेतना हो त्यो।
त्यसले गर्दा यो अभियानलाई सधैँभरि निरन्तरता दिनुहोला, म त्यो भन्न चाहन्छु। अब स्थानीय चुनाव पनि आउँदैछ, श्रम संस्कृतिले जित्नु पनि पर्छ, यो पालिका नै जित्नुपर्छ, वडा नै जित्नुपर्छ, होइन? त्यो तरिकाले लाग्नुपर्छ। त्यसमा पनि म जान्ने, मैले गरेँ भने भयो, नत्र अरूले गर्ने हुँदैन, होइन? क्याको ट्याकासँगले, कसरी ट्याकासँगले भनौँ न, ट्याकासँगले अगाडि बढ्नु, त्यो चिज भन्न चाहन्छु है। त्यही हो। तपाईँहरूले लगाइराखेको टी सर्टको पछाडि एउटा नारा लेखेको छ, उता फर्किनु त सर। ए त्यहाँ त अर्कै लेखेको छ, तपाईँ उता फर्किनु त, तपाईँ उता फर्किनु त। त्यहाँ है, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। तपाईँको हो यो देश, तपाईँले बनाउनु भयो भने बन्छ, नत्र बन्दैन। यो चेतना चाहिँ श्रमदाताको चेतना हो। यसरी हामी जाउँ। म यहाँहरूलाई यो भन्न चाहन्छु र अहिले हामी बिदा पनि हुन्छौँ, होइन? किनभने अन्यत्र पनि जानु छ थुप्रो। र स्वागत सम्मान गर्नुभएको छ, खुसी लागेको छ है। यहाँहरू सबैसँग भेट्न पाउँदा अत्यन्तै खुसी छु। र अरू सायद कार्यक्रम हाम्रो छैन होला, होइन? के कार्यक्रम छ? जान्छ। त्यसो भएको कारणले गर्दाखेरि छोटो गरौँ। म तपाईँहरूसँगै छु, म जहिले पनि तपाईँहरूसँगै छु, त्यही त हो घर, होइन? म आउँछु, काम सुरु गर्ने बेला आउँ है।
सर, त्यसमा एउटा झलङ्गे पुलमै अस्थायी भएको छ, त्यसलाई।
ओके, त्यो पनि म हेर्छु है, त्यो पनि म हेर्छु। अहिले हामी यहीँबाट बिदा माग्छौँ, नरिसाउनु होला है, नरिसाउनु होला।
यस्तो छ र चाहिँ श्रम चाहिँ त्यहाँ अनिवार्य रूपमा गरिरहेको छौँ।
ओके
त्यहाँ चाहिँ हामीले चाहिँ एउटा पर्यटक स्थल बनाउने हाम्रो योजना।
ओके ओके ओके, त्यो मैले बुझेँ, त्यो बुझेँ।
अनि त्यो चाहिँ हाम्रो के छ भने पुलको पनि एउटा बाटो पनि हामीले श्रमबाटै बनाएको छौँ।
ओके, मैले बुझेँ, म आउँछु, फेरि आउँछु होइन, समय लिएर आउँछु।
ल दर्शक, यति बेला चाहिँ दाहाल चोकमा अहिले बेला चाहिँ माननीय हर्क साम्पाङले यहाँनिरका श्रमदाताज्यूहरूसँग भेटघाट कार्यक्रम सकेर छोटो मन्तव्यको साथ उहाँले बिदा मागिसक्नु भएको छ। र तपाईँलाई यो आजको भिडियो कस्तो लाग्यो र कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।